बिनियाेजन विधेयक 2081 अन्तर्गत परराष्ट्र मन्त्रालयका सम्बन्धमा विनियोजित बजेट र कार्यक्रमका सन्दर्भमा राष्ट्रिय सभामा भएको छलफलमा मान्य सदस्यहरूले राख्नुभएका जिज्ञासाहरूका सन्दर्भमा म त्यसलाई सम्बोधन गर्ने उद्देश्यका साथ यहाँ उपस्थित भएको छु। सम्माननीय अध्यक्षको त अनुमति मलाई प्राप्त भयो र त्यस कारण बोल्न सुरु गर्ने। मान्य नारायण दत्त मिश्रजी कहाँ पाल्नु भएछ? बोल्नु भनेर सोध्न मन लागेको थियो, तैपनि सम्माननीय अध्यक्षजीको निर्देशनले मैले अगाडि बढ्छु। मान्य सदस्यजीहरूले असंलग्न परराष्ट्र नीति अथवा छिमेकीपनको सँगको सम्बन्ध, नेपालको सिमाना, नक्सा, बीआरआई, विदेशी सेनामा नेपालीको भर्ती, रुसी सेनामा रहेको नेपालीहरू, वैदेशिक रोजगारीमा रहेको नेपालीहरूको सहजीकरण, गैर आवासीय नेपालीहरू, जलवायु परिवर्तन, राजदूत नियुक्ति आदि विषयमा यहाँ जिज्ञासापूर्वक चर्चा गर्नुभएको छ। म तिनै विषयमा संक्षेपमा प्रकाश पार्ने प्रयत्न गर्नेछु। नेपालको परराष्ट्र नीतिका सन्दर्भमा नेपालको संविधानले निर्दिष्ट गरेको छ। परराष्ट्र नीतिको मूल लक्ष्य, परराष्ट्र सम्बन्धको मूल लक्ष्य नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु हो भन्ने कुरा हामी सबैलाई प्रश्न नै छ। र यसको मार्गनिर्देशक आधार स्वतन्त्र परराष्ट्र नीति, असंलग्नता, पञ्चशीलको सिद्धान्त, संयुक्त राष्ट्रको बडापत्र, सर्वस्वीकार्य अन्तर्राष्ट्रिय कानुनका मान्यताहरू हुन् र यसमा स्वाभाविक रूपमा हाम्रो राष्ट्रिय हित सर्वोपरि रहन्छ। त्यसैले गर्दाखेरि अहिलेको हाम्रो सन्दर्भमा हामीले परराष्ट्र नीति, परराष्ट्र सम्बन्ध र कूटनीतिको कुराकानी गर्दा संश्लेषित रूपमा दुईटा कार्यभारलाई हामीले केन्द्रमा राख्नुपर्छ। एउटा मैले भने कि हाम्रो सार्वभौम सत्ता, नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा, यो कुरा अहिलेको बदलिँदो विश्व परिस्थिति, त्यसमाथि पनि एसिया केन्द्रित हुँदै गएको विश्व परिस्थिति र हाम्रो भूराजनीतिक अवस्थितिले पैदा गरेको संवेदनशीलता र त्यसले पैदा गरेको चुनौतीहरूको बीचबाट हामीले हाम्रो राष्ट्रिय सार्वभौमिकता र आत्मनिर्णयको अधिकार र हितको रक्षा गर्ने कार्यलाई सम्पन्न गर्नु छ। यो अत्यन्तै चुनौतीपूर्ण कार्यभार हो। तर हामीले हाम्रा पुर्खाहरूले अरू सारा छिमेकी लगायतका विश्वका अधिकांश देशहरू एउटा वा अर्को साम्राज्यवादी देशहरूको उपनिवेश भएको अवस्थामा पनि हाम्रो देशलाई भने कसैको प्रत्यक्ष उपनिवेश हुन दिनु भएन र हामी त्यस्तो देशको नागरिक हुन पाएकोमा आज हामी गर्व गर्छौँ। र आज हाम्रो प्रमुख राष्ट्रिय कार्यभार भनेको स्वाभाविक रूपमा यो देशको सार्वसत्ता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु हो भने अर्कोतिर हाम्रो आजको केन्द्रीय कार्यभार विशेषतः युगान्तकारी महत्त्वको ऐतिहासिक राजनीतिक परिवर्तन पछाडि आजको हाम्रो केन्द्रीय कार्यभारका रूपमा सामाजिक आर्थिक रूपान्तरण र समृद्धि रहेको छ। जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटोका खानेपानी, सञ्चार लगायतका आवश्यकताहरू पूरा गरेर नेपाली समाजमा समृद्धि र विकासको प्रक्रियालाई तीव्र पारेर फड्कोको बिन्दुमा पुर्याउनु। यो राजनीतिक परिवर्तनले खालि राजनीतिक अधिकार मात्र दिएको छैन, यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर हाम्रो सामाजिक आर्थिक रूपान्तरण भएको छ, देश समृद्ध भएको छ र हाम्रो जीवनका आधारभूत समस्याहरू समाधान भएको छ भनेर अनुभूति जनतालाई गराउनु आजको केन्द्रीय कार्यभार हो। परराष्ट्र नीतिले यो कार्यभारलाई पनि सेवा पुर्याउनु जरुरी छ। त्यसकारणले आर्थिक कूटनीतिद्वारा आर्थिक समृद्धिको हाम्रो लक्ष्यलाई यथाशक्य सहयोग पुर्याउनु पर्ने आज हामीले जोड दिनु छ। त्यसैले यो दुईटा कुरामा हाम्रो परराष्ट्र नीति र परराष्ट्र सम्बन्ध र कूटनीतिले आफ्नो कार्यभारलाई कार्यभारको केन्द्रबिन्दुमा राखेको छ। हामी त्यसको लागि सबै देशहरूसँग सम्बन्ध के का आधारमा गर्छौँ भन्दाखेरि मूलभूत रूपमा चारवटा मान्यताहरूको आधारमा गर्छौँ। हाम्रो प्रष्ट नीति छ। एउटा हाम्रो सार्वभौमिक समानता, देश ठुलो होस् सानो होस्, विकसित होस् अविकसित होस्, शक्तिशाली होस् कमजोर होस्, हाम्रो सम्बन्धको मूल आधार भनेको सार्वभौमिक समानता हो। सार्वभौमता सम्पन्न राष्ट्रहरूको रूपमा एकले अर्कासँग सम्बन्ध राख्ने कुरालाई हामीले मुख्य बनाउँछौँ। दोस्रो, पारस्परिक हित, दुवै देशहरूको बीचमा एक आपसमा लाभ के हुन सक्छ, पारस्परिक लाभका आधारमा हामी सम्बन्ध राख्छौँ। तेस्रो, हरेक देशहरूसँगको हाम्रो सम्बन्धको विशेषता, विशिष्ट पक्षहरूको आधारमा पनि हामी सम्बन्ध बनाउँछौँ, विकसित गर्छौँ। र त्यसका साथसाथै चौथो कुरा, सबैसँग मित्रता, कसैसँग छैन शत्रुताको मान्यताका आधारमा हामी अगाडि बढ्छौँ। यसको साथसाथै हाम्रो देशले स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गर्दा अर्को दुईटा कुरालाई पनि हाम्रो परराष्ट्र सम्बन्ध र परराष्ट्र नीतिको एउटा महत्त्वपूर्ण पक्षको रूपमा जोड दिएको छ। हामीले प्रष्ट भनेका छौँ, हाम्रा छिमेकी वा हाम्रा मित्रहरूको जायज संवेदनशीलतालाई हाम्रो नेपालको राष्ट्रिय हित विरुद्ध नजाने हदसम्म हामी सम्बोधन गर्न तयार छौँ। दोस्रो, हामी कुनै देश हाम्रा छिमेकी वा मित्र देशको विरुद्ध अर्को देशको पक्षमा वा अरू कुनै देशको विरुद्ध अर्को देशको पक्षमा रहँदैनौँ। यो हाम्रो प्रष्ट नीति हो। यसै आधारमा हाम्रो परराष्ट्र नीति र परराष्ट्र सम्बन्ध र कूटनीतिक अभ्यासहरू अगाडि बढ्छन्। हाम्रो अर्को पक्ष जो छ, आर्थिक कूटनीतिको बारेमा मैले चर्चा नै गरिहालेछु। त्यसलाई अहिले हामीले महत्त्वको साथ अख्तियार गर्ने नीति अपनाएका छौँ। अहिलेको बजेटमा पनि त्यो कुरा प्रष्टसँग उल्लेख भएको छ। जहाँसम्म छिमेकीसँगको सम्बन्धको बारेमा जिज्ञासा हो, हाम्रा दुईटा विशाल छिमेकीहरू, अर्थतन्त्र अत्यन्तै तीव्र रूपमा विकास हुँदै गरेका छिमेकीहरू दुवैसँग हामी असल मैत्रीपूर्ण छिमेकी सम्बन्ध कायम गर्न चाहन्छौँ। हाम्रो तर्फबाट त्यस निम्ति सम्पूर्ण तत्परता र प्रयत्न रहिआएको छ र रहनेछ। यसमा उत्तरी छिमेक चीनसँग होस् वा दक्षिणी छिमेक भारतसँग होस्, हामीले राजनीतिक रूपले प्रोक्सिमिटी, इक्वि प्रोक्सिमिटी को नीति अन्तर्गत सम्बन्ध राख्छौँ, समनिकटताको आधारमा सम्बन्ध राख्छौँ। तर दुवै छिमेकीहरूसँग आफआफ्नो सम्बन्धका विशिष्ट आयामहरू पनि छन्, त्यसलाई पनि हामी गहिरो गरी ध्यान दिन्छौँ र त्यसको आधारमा हाम्रो छिमेकी सम्बन्धहरू अगाडि बढ्छन्। चीनसँग हाम्रो कुनै आधारभूत समस्या छैन। भारतसँग हामी अत्यन्तै अहिले आर्थिक सम्बन्धको कोणबाट पछिल्लो समयमा पनि हामी सकारात्मक दिशातिर अगाडि बढिराखेका छौँ। त्यसलाई अझ उन्नत बनाउन हामी प्रयत्न गरिराखेका छौँ। तर इतिहासले छोडेका कतिपय विषयहरू हाम्रो अगाडि छन्। त्यसलाई हामीले टेबलमा बसेर वार्ता र कूटनीतिको माध्यमद्वारा समाधान गर्नुपर्छ र समाधान गर्न नसक्ने विषय पनि छैन। तर तत्कालै भने नेपाली जनताको आत्मनिर्णयको अधिकारको सुनिश्चितता, नेपाली जनताले नेपालको बारेमा आफैले फैसला गर्ने सुनिश्चितता र नेपालको पनि आर्थिक प्रगति हितलाई केन्द्रबिन्दुमा राखेर हामी काम अगाडि बढाउँछौँ र इतिहासदेखि हामीले पाइआएका समस्याहरू, चाहे सन्धि सम्झौताका समस्या होस्, चाहे सीमाका समस्या होस्, यस्ता समस्याहरूको बारेमा हामी हाम्रा राजनीतिक उच्च तहमा र मुख्यतः कूटनीतिक माध्यमद्वारा स्थापित संयन्त्रहरू जो छन् त्यसबाट छलफल गर्दै अगाडि बढेर समाधान गर्न चाहन्छौँ। र हाम्रो यो सम्बन्धलाई त्यस कारणले गर्दाखेरि हामीले हाम्रो सामाजिक, सांस्कृतिक जनस्तरको जुन सम्बन्धको प्रगाढता छ, गहिराई छ, त्यसलाई पनि ध्यान दिएर हामी विकसित गर्न चाहन्छौँ। त्यसैले यो कुरामा हामी प्रष्टताका साथ दुवै छिमेकीहरूसँगको सम्बन्धलाई अगाडि बढाउन हामी प्रयत्न गरिराखेका छौँ। हाम्रो छिमेकीहरूको सम्बन्धको आधारमा हामी स्वतन्त्र र सन्तुलित ढङ्गबाट सञ्चालन गर्ने, एकअर्काका सुरक्षा संवेदनशीलतामा ध्यान दिने र छिमेकी मित्रराष्ट्रको आर्थिक विकास र समृद्धिबाट लाभ लिने गरी सहयोगका नयाँ क्षेत्रको पहिचान एवं साझा हितको विषयमा साझेदारी प्रवर्धन गर्ने नीतिगत मार्गनिर्देशनमा अडिग रहेर नै परराष्ट्र मन्त्रालयले कूटनीति सञ्चालन गर्दै आएको छ र गर्नेछ। तसर्थ असंलग्न परराष्ट्र नीति, स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बनतर्फ नेपालको प्रतिबद्धता अटुट रहेको म प्रश्न पार्न चाहन्छु। छिमेकीहरूको लाई प्राथमिकता दिने हाम्रो परराष्ट्र सम्बन्धको नीति रहिआएको छ। छिमेकीहरूको प्राथमिकता सँगसँगै हामीले विश्वमा प्रभावशाली भूमिका खेल्ने हाम्रा मित्र राष्ट्रहरू, श्रम गन्तव्य मुलुकहरू, क्षेत्रीय तथा बहुपक्षीय संयुक्त राष्ट्रसङ्घ जस्ता सङ्गठन र संस्थाहरू र सबै मित्र राष्ट्रहरूसँग हामी द्वैत सम्बन्धलाई सुदृढ गर्ने, मैत्रीपूर्ण सम्बन्धहरूलाई सुदृढ गर्ने, पारस्परिक सहयोग सम्बन्धलाई नयाँ सिराबाट खोजी गर्ने र अझ बढाउने दिशातिर केन्द्रित हुनेछौँ। जहाँसम्म नेपालको सिमाना तथा नक्साको सम्बन्धको विषय छ, हामी सबैलाई थाहा छ कि नेपालको अन्तर्राष्ट्रिय सीमा सम्मानित सदन, माननीय सदस्य, नेपाल सरकार हामी सबैबाट प्रष्ट र दृढ नै छौँ। यस सम्बन्धमा हाम्रो अभूतपूर्व राष्ट्रिय सहमति कायम भएको छ। मिति 77/3/4 मा संविधानको दोस्रो संशोधन मार्फत नयाँ नक्सा समिति संविधानको अनुसूची 3 मा रहेको नेपालको निशाना छाप अध्यादेश गरिएको तथ्य हामी सबैलाई अवगत नै छ। नेपाल सरकार नेपाल भारतको सुगौली सन्धि 1816 बमोजिम लिम्पोद्वारा कालापानी र लिपुलेख लगायत महाकाली नदीको, जसलाई पहिला काली नदी पनि भनिन्थ्यो, काली वा महाकाली नदीको पूर्वका सबै भूभाग नेपालको भन्ने कुरामा दृढ र स्पष्ट छ। यस्ता विषयहरू हामीले हाम्रो इतिहासले हामीलाई दिएका संवेदनशील विषयहरू हुन्। त्यस सम्बन्धमा वार्ता र कूटनीतिको माध्यमबाट समाधान गर्ने हाम्रो नीति रहेको छ। त्यही नीतिद्वारा यसलाई पनि समाधान गर्न हामी पहल गर्नेछौँ। भर्खरै सम्पन्न सम्माननीय प्रधानमन्त्रीजीको भारत भ्रमणको क्रममा पनि सीमा लगायतका सबै विषयका विद्यमान संयन्त्रलाई क्रियाशील बनाई सकेसम्म छिटो यी समस्याको समाधान गर्न प्रधानमन्त्रीले आग्रह गर्नुभएको छ र भारतीय प्रधानमन्त्रीले त्यसलाई सकारात्मक रूपमा सबै मेकानिजमलाई अगाडि बढाउने सहमति गर्नुभएको छ भन्ने जानकारी सम्माननीय प्रधानमन्त्रीले जीले गराइसक्नु भएको छ। नेपाल भारत सीमा कार्य समूह नेपाल इन्डिया बाउन्ड्री वर्किङ ग्रुपले नेपाल भारत सिमानामा सीमा स्तम्भको निर्माण, पुनर्स्थापना र मर्मतका साथै 10 गजा एवं क्रस होल्डिङको लगत तयार गर्ने जस्ता प्राविधिक कार्य निरन्तर रूपमा हुँदै आएका छन्। 2080 साल पुस 19मा सम्पन्न नेपाल भारत संयुक्त आयोगको सातौं बैठकमा दुवै पक्षले सिमानाको विषयमा छलफल गरेको र नेपाल भारत सीमाको बाँकी खण्डका काम चाँडोभन्दा चाँडो सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त भए अनुरूप परराष्ट्र मन्त्रालय मार्फत नेपाल भारत सीमा कार्यसमूहको सातौं बैठकका निम्ति भारतीय पक्षलाई कूटनीतिक माध्यमबाट पत्राचार भइसकेको छ। सीमापार अपराध न्यूनीकरणका लागि विद्यमान द्विपक्षीय संयन्त्रलाई क्रियाशील पार्ने प्रक्रिया पनि अगाडि बढेको छ। त्यसैगरी नेपाल चीनबीच यदाकदा देखिने सीमा समस्याको समाधान गर्न द्विपक्षीय छलफल र सहमति हुँदै आएका छन्। दुई देशका परराष्ट्र मन्त्रीहरू बीच भएको द्विपक्षीय भेटवार्तामा आपसी परामर्शमा नेपाल चीन संयुक्त सीमा निरीक्षण सम्बन्धी कार्य अगाडि बढाउने सहमति भएको कुरा पनि म यस सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। 2 साता अघि मात्रै बेजिङमा सीमा सम्बन्धी नेपाल र चीनबीच संयुक्त विज्ञ समूहको बैठक सम्पन्न भएको छ। यस सदनमा मान्य सदस्यहरूले नेपाल र चीनबीच 2017मा एमओयुमा हस्ताक्षरित बीआरआई का बारेमा पनि केही जिज्ञासा राख्नु भएको छ। बीआरआई का सन्दर्भमा हामीले 2017मा समझदारी पत्र मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ एमओयुमा हस्ताक्षर गऱ्यौँ। त्यस पछाडि त्यसको अलि व्याख्यात्मक रूप बीआरआई इम्प्लिमेन्टेसन प्लानमा त्यसपछि नै लगातार छलफल हुँदै आयो र त्यसको मसौदा तयार भयो। त्यो मसौदा तयार भइसकेपछि त्यो करिब करिब मसौदा अन्तिम बिन्दुमा पुगिसकेको स्थिति हो र त्यसलाई हस्ताक्षर गर्ने हाम्रो नीति छ। नेपाल र चीनको बीचमा बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई मसौदालाई अन्तिम रूप दिएर हस्ताक्षर गर्ने सरकारको नीति रहेको छ। यसमा कुनै दुविधा छैन। के प्रश्नहरू उठाउने गरिएको छ भने ऋण हो कि अनुदान हो, यो विषयमा छलफल नगरिकन हस्ताक्षर गर्नु भएन भन्ने कुरा पनि यदाकदा सुन्नमा आएको छ। परराष्ट्र मन्त्रालयकै नेतृत्वको जिम्मेवारी सम्हालिरहेको र देशको सबभन्दा ठुलो पार्टीका कतिपय नेताहरूबाट पनि यस प्रकारको कुराहरू आउँदा म कहिलेकाहीँ आश्चर्यचकित पनि हुन्छु। जहाँ स्पष्टता छैन त्यहाँ स्पष्टताको निम्ति अनुरोध गर्छु। कुरो के हो भने यो बीआरआई इम्प्लिमेन्टेसन प्लान भनेको प्रोजेक्ट एग्रिमेन्ट होइन, यो चाहिँ एमयुएकै विस्तारित व्याख्यात्मक रूप मात्रै हो। यसमा कुन प्रोजेक्ट अनुदानमा लिने वा ऋण लिने छलफल हुँदैन। यसमा नीतिगत रूपमा के भनिएको छ भने अनुदान पनि, सहुलियतपूर्ण ऋण पनि हुन सक्छ। दुवै देशले सहमति गरेका यो सहयोगको मोडालिटी, मान्यता, मापदण्ड अनुसार दुवै देशको हित अनुरूप त्यसमा दुवै देशले सहमति गरे अनुसार योजनाहरू सञ्चालन हुनेछ। अब तेस्रो फेजमा जान्छौँ हामी, कुन योजना लिने, हाम्रो देशको राष्ट्रिय हितलाई सम्बोधन गर्ने गरी हाम्रो राष्ट्रिय आवश्यकता अनुसार हामी योजना छान्छौँ। त्यसपछि त्यो स्वाभाविक रूपमा हाम्रो प्राथमिकता ग्रान्टमा हुन्छ, सफ्ट लोनमा हुन्छ, त्यसपछि के गर्ने भन्ने कुरा छलफल गरेर गरिन्छ। तर एउटा कुरा निश्चित छ कि हाम्रो राष्ट्रको हित विपरीत हुने गरी तेस्रो फेजको योजनागत सम्झौतामा पनि हामी जाने स्थिति हुँदैन। तर अहिले तेस्रो फेजमा गएकै छैन। एमओयू पछिको विस्तारित सम्झौताको चरण छ, त्यहाँ अनुदान, सहुलियतपूर्ण ऋण सबै व्यवस्था गरिएको छ। त्यो फेजमा जानु भनेको 17मा एमओयू गर्दाको त्यसको तार्किक निष्कर्ष हो त्यो। यसमा हामी सही गर्नुपर्छ, हस्ताक्षर गर्नुपर्छ, दस्तावेजलाई अन्तिम रूप दिएर त्यसपछि तेस्रो पेजमा गएर हामीले छलफल गर्नुपर्छ। त्यसो गर्दा हाम्रो राष्ट्रिय स्वार्थ पुरा हुने गरी हाम्रो राष्ट्रिय लाभको योजनाहरूलाई प्राथमिकता दिएर हामीले अनुदानमा लिने कि स्वाभाविक रूपमा हामी अनुदानमै प्राथमिकता दिन्छौँ। अनुदानमा कति, सहुलियतपूर्ण ऋणमा कति भन्ने कुराको आधारमा हामी त्यसपछि अगाडि बढ्ने हो।
त्यसमाले यसमा अस्पष्ट हुनुपर्ने, दुविधा हुनुपर्ने कुनै कारण छैन। म यो कुरा स्पष्ट पार्न चाहन्छु। विदेशी सेनामा नेपालको भर्ती तथा रुसी सेनामा रहेको नेपालीका सम्बन्धमा सम्माननीय अध्यक्षज्यू, नेपालको एउटा प्रष्ट नीति रहिआएको छ। हाम्रो नेपालका नागरिकहरू कुनै पनि विदेशी सेनामा भर्ना हुने अनुमति हामीले दिँदैनौँ, मात्र जससँग हाम्रो परम्परागत सम्झौताको आधारमा भर्नाको क्रम चलिरहेको छ। 1947 को त्रिपक्षीय सन्धिलाई आधार मान्दै अहिलेसम्म ब्रिटिससँग र भारतसँग त्यस प्रकारको ब्रिटिस सेनामा र भारतीय सेनामा पनि नेपाली नागरिकको भर्तीको प्रक्रिया अगाडि बढिरहेको स्थिति हो। त्यो बाहेक अरू कुनै पनि देशको सेनामा, राष्ट्रिय सेनामा हाम्रो देशको कुनै पनि नागरिकलाई भर्ना हुने अनुमति सरकारले दिँदैन। यो कुरा हामीले प्रष्ट गरेका छौँ। त्यसकारणले त्यसबाहेक जति देशमा अहिले रुसको बढी चर्चा भएको छ, जति देशमा नेपाली नागरिकहरू त्यहाँको राष्ट्रिय सेनामा भर्ना हुन गएका छन्, त्यो चाहिँ नेपाल राज्यको जानकारी बिना, नेपाल सरकारको जानकारी बिना, अनुमति त प्रश्नै छैन, त्यस्तो स्थिति उत्पन्न भएको छ। र त्यही क्रममा रुसको सेनामा विशेष त युक्रेनसँगको युद्धको प्रकरणमा क्षतिको प्रक्रिया अगाडि बढिसकेपछि हामीलाई त्यो संवेदनशील रूपमा जानकारी प्राप्त भएको हो। जहाँसम्म रुस युक्रेन युद्धमा रुसको तर्फबाट नेपाली नागरिकहरूलाई रुसी सेनामा राखेर त्यो युद्धमा लगिएको र त्यस क्रममा थुप्रै नेपालीहरूले ज्यान गुमाउनु परेको तथ्य हो। कतिपय घाइते भएका छन् र कतिपयको स्थिति कुन अवस्थामा छ भन्ने हामीलाई आधिकारिक जानकारी प्राप्त छैन। सम्माननीय अध्यक्षज्यू, म यस मामलामा यो सदन र सदन मार्फत सबैलाई पनि विशेष अनुरोध गर्न चाहन्छु, यस्तो मामलामा हामीले एक ढिक्का भएर कुन प्रयत्न र उपायद्वारा नेपालीहरूको जो विदेशी सेनामा छन् उनीहरूको हित रक्षा गर्न सकिन्छ वा उनीहरूलाई जो क्षति छ त्यसबाट बचाउन सकिन्छ र देशमा कसरी ल्याउन सकिन्छ भनेर उपाय खोज्नु जरुरी छ। त्यसमा कुनै ढङ्गले बढी चर्चा परिचर्चा गरेर यो हल हुनेवाला छैन भने समस्या झन् जल्दी बल्झिन सक्छ। हामीले रुससँग 5वटा कुराकानी गरेका छौँ। एउटा, नेपाली नागरिकहरू तपाईँहरूको राष्ट्रिय सेनामा कति छन् र तिनको अवस्था के छ हामीलाई जानकारी दिनुहोस् भनेका छौँ। दोस्रो, जति नेपाली नागरिकहरू रुसी सेनामा भर्ना भएर उक्रेनसँगको युद्धमा गएका कारणले मृत्यु भएको छ, त्यो मृत्यु भएकाहरूको चाहिँ क्षतिपूर्ति दिन पर्यो, त्यो छिटो दिन पर्यो। तेस्रो, सकेसम्म उनीहरूको शव परम्परागत रीतिद्वारा आफ्नै गाउँठाउँमा आफ्नो घरमा सद्गत गर्नको लागि शव पठाइदिन पर्यो। चौथो, नेपाली नागरिकहरू जतिले त्यहाँ कन्ट्र्याक्ट साइन गरेर रुसी सेनामा भर्ना भएको छन् सबैको कन्ट्र्याक्ट क्यान्सल गरिदिनु पर्यो र सबै नेपालीहरूलाई तपाईँहरूले नेपाल फर्काइदिन पर्यो भनेका छ। र पाँचौँ कुरा, रुसी सेनामा भर्ना भएर उक्रेनसँग लड्ने क्रममा उक्रेनले हाम्रा कतिपय नेपाली नागरिकहरूलाई युद्धबन्दीको रूपमा अहिले कब्जा गरेर राखेको छ। तपाईँहरूले प्रिजनर अफ वारका रूपमा उनीहरूलाई मुक्त गर्न प्राथमिकता दिएर त्यो एक्सचेन्ज गर्नु पर्यो र हाम्रो उक्रेनमा रहेका युद्धबन्दीको रूपमा रहेका नेपालीहरूलाई छिटोभन्दा छिटो मुक्त गर्न तपाईँहरूले भूमिका खेल्न पर्यो भनेर हामीले यो कुरा राखेका छौँ। मैले नै रुसको विदेश मन्त्री लाभरोभसँग कुराकानी गरेँ फोनमा यी सबै विषयहरूमा छलफल गरियो। हाम्रो मन्त्रालयको तर्फबाट यहाँ काठमाडौँ स्थित रुसको राजदूतावासमा लगातार कुराकानी भइराखेको छ। हाम्रो मस्को स्थित राजदूतावासले रुसको परराष्ट्र मन्त्रालय र सम्बन्धित अरू मन्त्रालयसँग सम्पर्क राखेर कुराकानी गरिराखेको छ र लगातार त्यसको निम्ति हामी पहल गरिराखेका छौँ। यसमा सैद्धान्तिक रूपमा नेपाली नागरिकहरूलाई रुसी सेनाबाट बिदा दिएर नेपाल फर्काउने कुरामा हाम्रो सहमति छ, तर त्यसको मोडालिटीको बारेमा हामीले छलफल गरेर तय गर्न बाँकी नै छ भन्ने रुसी सरकारको आधिकारिक जानकारी हामीलाई प्राप्त भएको छ। तर त्यो कार्य त्यस रूपमा भनिए पनि अहिलेसम्म त्यो प्रक्रिया व्यवस्थित रूपमा सुरु भएको छैन र कतिपय नेपालीहरूले आफूले नै विभिन्न ढङ्गले उपाय गरेर देश फर्कने क्रम भने जारी छ। र यस सम्बन्धमा जसको मृत्यु भएको छ 7 जनाको क्षतिपूर्तिको प्रक्रिया आधिकारिक रूपमा अगाडि बढेको छ। अरूको त्यो क्षतिपूर्तिको प्रक्रिया पनि बढ्ने क्रम बाँकी नै छ। अहिले भर्खरै मात्र इरानमा एसिया कोअपरेसन डायलगको मिनिस्टरियल मिटिङमा जाँदा रुसको उपविदेश मन्त्रीसँग पनि हामीले यसबारेमा गम्भीर छलफल गऱ्यौँ। छलफल गरिसकेपछि उहाँले पनि सकारात्मक जवाफ दिनुभएको छ, तर त्यो सकारात्मक जवाब व्यवहारमा अनुवाद हुने क्रमका निम्ति हामीले अझै धेरै मेहनत गर्नुपर्ने आवश्यकता देखिन्छ। हामी प्रयत्न जारी राखेका छौँ। हाम्रो मस्को स्थित राजदूतले तुरुन्तै उहाँलाई भेट्ने, त्यसपछि उहाँसँग समझदारी भएका केही प्रक्रियाहरू पनि छन्, त्यो प्रक्रियाहरू अगाडि बढाउन हामीले निर्देशन जारी गरेका छौँ र हाम्रो सम्पूर्ण ध्यान र प्रयत्न हामीले यसरी रुसको सेनामा भर्ना हुन पुग्नुभएका नेपाली नागरिकहरूको जीवन रक्षाको निम्ति, क्षतिपूर्तिको निम्ति, उहाँहरूलाई नेपालमा सम्पूर्ण रूपमा ल्याउनको निम्ति गरिराखेका छौँ। हामी सबै एकताबद्ध भएर तर कुशलतापूर्वक कूटनीतिक माध्यमको प्रयोग गरेर आवश्यक सबै कूटनीतिक उपायहरूको अवलम्बन गरेर मात्र यो काम पुरा गर्न सकिन्छ। यसमा सबैलाई यी विषयको संवेदनशीलतालाई बुझिदिन पनि म विशेष अनुरोध गर्न चाहन्छु। उक्रेनमा रहेका युद्धबन्दीको रूपमा रहेका नेपाली नागरिकहरूको सन्दर्भमा पनि हामी उक्रेनसँग पनि कूटनीतिक वार्ता गरिराखेका छौँ। मैले अघि भने, चाहे रुसी सेनामा रहेका नेपाली नागरिकहरूलाई यहाँ ल्याउने सन्दर्भमा होस्, चाहे उक्रेनमा युद्धबन्दीमा रहेका नेपालीहरूलाई मुक्त गर्ने सवालमा होस्, सम्बन्धित देशको कूटनीतिक वार्ताका अतिरिक्त हामीले कूटनीतिक माध्यमबाट हर सम्भव अरू प्रयत्नहरू पनि जति सम्भव छ त्यो अगाडि बढाइराखेका छौँ। यो कुरा पनि म यो सदनलाई जानकारी गराउन चाहन्छु। वैदेशिक रोजगारीमा रहेका नेपालीलाई सहजीकरण गर्ने सम्बन्धमा विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं आवश्यकता अनुसार नेपाल फर्कन सहजीकरण गर्ने कार्यलाई नियोगहरूले उच्च प्राथमिकतामा राखेका छन्। वैदेशिक रोजगारीलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्न नेपाली राजदूत तथा नियोग प्रमुखहरूलाई अभिमुखीकरण गरिएको छ। विदेशमा रहेका नेपालीहरूको हकहित र सुरक्षाप्रति संवेदनशील हुनेतर्फ नेपाली राजदूत तथा नियोग प्रमुखहरूलाई अभिमुखीकरण गरिएको छ। विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं आवश्यकता अनुसार नेपाल फर्कन सहजीकरण गर्ने कार्यलाई नियोगहरूले उच्च प्राथमिकतामा राखेका छन्। विदेशमा रहेका नेपालीहरूको हकहितको सुरक्षा गर्न र आवश्यक सहयोग उपलब्ध गराउन विदेशस्थित नेपाली नियोगको भूमिकालाई थप प्रभावकारी बनाउन मन्त्रालय प्रतिबद्ध रहेको छ। विदेशमा हुने मृत्यु तथा कानुनी सजायका सम्बन्धमा ती देशहरूको कानुन बमोजिम प्रहरी अनुसन्धान तथा न्यायिक निरूपणमा केही समय लाग्ने भएकोले नेपाली नियोगले नागरिकको शव पठाउने तथा क्षतिपूर्तिको रकम दिलाउने प्रक्रियालाई अनलाइन प्रणाली मार्फत आवेदन गर्न सक्ने बनाइएको छ। नियोगहरूबाट यस प्रकारको सेवा 24 घण्टा प्राप्त हुन सक्ने गरी व्यवस्था मिलाइएको जानकारी गराउन चाहन्छु। म सम्माननीय अध्यक्षज्यू मार्फत यो सदन र सिङ्गो देशलाई अझ थप जानकारी दिन चाहन्छु कि कन्सुलर सर्भिसको बारेमा अहिले मान्यजीहरूले कतिपय नेताहरूले वा कतिपय जिम्मेवार व्यक्तिहरूले मन्त्रालयमा मन्त्रीलाई नै भेटेर गर्नु पर्यो भनेर लिएर आउनुहुन्छ। अहिले मन्त्रालयमा कुरा के छोड्नुहोस्, कन्सुलर अफिसमा पनि आउनु पर्दैन। अनलाइन मार्फत आफ्नै पालिकाबाट यो निवेदन दिन सकिन्छ। खालि जोड दिन मन छ भने त्यही अनलाइन मार्फत कन्सुलर कार्यालयमा जो निवेदन दिएको छ त्यसलाई ल न के भयो बुझिदिनुहोस् भनेर एउटा मेसेज गर्दै हुन्छ। कोही कन्सुलर अफिसमा आउनु नि पर्दैन, कोही चाहिँ मन्त्रालयमा त आउनै पर्दैन। यो कुरा पनि म सबैलाई स्पष्ट पार्न चाहन्छु। हाल केही नियोगहरूमा टेलिफोन सेवाको अतिरिक्त हटलाइन सेवाका साथै वेबसाइट र सामाजिक सञ्जाल लगायतका माध्यमबाट सहज सम्पर्कको व्यवस्था पनि मिलाइएको छ। साउदी अरब लगायतका केही नियोगमा सेल्टर होमको व्यवस्था गरिएको छ र नियोगहरूले प्रत्यक्ष तथा अनलाइन माध्यमबाट नेपाली कामदार लक्षित मनोपरामर्श सम्बन्धी कार्यक्रम समेत सञ्चालन गर्दै आएको तथ्य पनि म यहाँ जानकारी गराउन चाहन्छु। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको कामलाई व्यवस्थित, मर्यादित र पारदर्शी बनाउन मागपत्र प्रमाणीकरणलाई अनलाइन प्रणाली मार्फत गर्ने प्रबन्ध मिलाइएको छ। सम्माननीय अध्यक्षज्यू, यो बारेमा धेरै बहस, चर्चा, मिडियामा विभिन्न प्रकारका खबरहरू आउने गरिराखेकै छन्। त्यस कारणले अहिले हामी के गरेका छौँ भने यो कामदारहरूको मागपत्र चाहिँ प्रमाणीकरण पनि अब अनलाइनबाट हुन्छ एम्बेसीमा, र त्यो श्रम मन्त्रालयमा पनि त्यसै मार्फत त्यो कपी जान्छ र त्यहाँबाट एटेस्टेड, चेक र एटेस्टेड हुन्छ, फाइनल हुन्छ। त्यसैले योलाई पनि हामीले सहज बनाइसकेका छौँ। यही 2081 श्रावण 1 गतेदेखि विदेशी सबै नियोग र कन्सुलेटरले यो प्रणाली मार्फत कार्य गर्न निर्देशन गइसकेको छ। गैर आवासीय नेपालीको सम्बन्धमा नेपालको विकास र समृद्धिका लक्ष्यहरू पूरा गर्ने सिलसिलामा गैर आवासीय नेपालीहरूको पुँजी, सिप, प्रविधि र ज्ञानलाई अधिकतम उपयोग गर्नुपर्ने हुन्छ। यसलाई नीतिगत रूपमा नै सम्बोधन गरिएको छ। नागरिकता ऐनको पछिल्लो संशोधनद्वारा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्ने प्रावधानको कार्यान्वयनको प्रक्रिया अगाडि बढिरहेको छ। सम्पत्ति सम्बन्धको हकमा यसलाई व्यवस्थित रूपमा अगाडि बढाउन आवश्यक कार्यविधि र अरू प्रक्रियाको बारेमा गृह कार्य अगाडि बढिरहेको छ। मन्त्रालय तथा नियोगहरूमा उहाँहरूको साझेदारीमा गैर आवासीय नेपालीको पुँजी, सिप, प्रविधि र ज्ञान नेपालमा प्रयोग गर्ने सम्भावनाहरूको खोजी भएको छ। यसमा परराष्ट्र मन्त्रालय तथा विदेशमा रहेका नियोगहरू सचेत र सक्रिय रूपमा रहेको अवस्था मान्यज्यूहरूलाई सम्माननीय अध्यक्षज्यू मार्फत अवगत गराउन चाहन्छु। जलवायु परिवर्तनको प्रभाव र न्यूनीकरणको सन्दर्भमा पनि यहाँ कुरा उठेको छ। यद्यपि यसबारेमा हामीले नयाँ सिराबाट राष्ट्रिय रूपमै छलफल गर्नुपर्ने आवश्यकता छ। हामीले अन्तर्राष्ट्रिय मञ्चमा निर्णय गरेका कतिपय विषयहरू कति उपयुक्त कति अनुपयुक्त भन्ने बारेमा पनि राष्ट्रिय बहसहरू विभिन्न कोणबाट उठेका छन्। त्यसबारेमा हामी छलफल गर्दै जाउँला। जलवायु परिवर्तनको चुनौती र त्यसका नकारात्मक प्रभाव न्यूनीकरण तथा अनुकूलनका लागि UNFCCC, United Nations Framework Convention on Climate Change को कोप जस्ता बहुपक्षीय मञ्चहरूमा सक्रिय रूपमा सहभागी भई नेपालले जलवायु परिवर्तनका क्षेत्रमा गरेको अग्रणी कार्यहरू विश्व समुदाय समक्ष राख्न र अनुकूलन एवं जलवायु परिवर्तन हुने क्षति न्यूनीकरण गर्न नेपाललाई वित्तीय र प्राविधिक सहायता जुटाउन महत्त्वपूर्ण भूमिका रहन्छ। नेपालले B20 vulnerable 20 को सदस्यका रूपमा तथा the Group of Friends of Mountain Countriesका रूपमा सक्रिय रहँदै आवाज उठाउने गरेको छ। यस्ता सम्मेलनहरूमा नेपालको पर्वतीय क्षेत्रको वातावरण जोखिमलाई प्राथमिकता साथ उठाउनु पर्ने नीति नेपाल सरकारले लिएको छ र सोही अनुसार परराष्ट्र मन्त्रालयले बहुपक्षीय मञ्चहरूमा कूटनीतिक प्रयास गर्दै आएको छ। कूटनीतिक सफलताकै कारण संयुक्त राष्ट्रसङ्घका महासचिवले नेपाल भ्रमण गरी हिमाली मुलुक नेपालको समस्या विश्वलाई जानकारी गराउनु भएको थियो। वास्तवमा उहाँले नेपालको समस्या मात्रै जानकारी गराउनु भएको थिएन। नेपालमा जुन अहिले समस्या देखा परेको छ क्लाइमेट चेन्जको कारणले, त्यो जो हिमालहरूको यो दुर्गति हुँदै गयो भने, पहाडहरूको माउन्टेनहरूको दुर्गति हुँदै गयो भने यो नेपाललाई मात्रै असर पार्ने होइन, नेपालले सबभन्दा बढी अहिले खपिराख्नु परेको छ, तर विश्वलाई पनि यसले चाहिँ स्वाभाविक रूपमा धेरै नकारात्मक असर पर्छ। त्यसकारणले विश्वको निम्ति नै नेपाल जस्तो देशको यो समस्या जो क्लाइमेट चेन्जबाट भोगिरहेको छ पर्वतीय मुलुकहरूले, त्यसको समस्याको समाधान गर्न उहाँले गम्भीर अपिल पनि गर्नुभएको छ।
राजदूत नियुक्तिका सन्दर्भमा राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 ले दफा 75 को दफा 8 बमोजिम नेपाल सरकारले आवश्यक ठानेमा राजदूतलाई पदावधि पूरा हुनु अगावै निर्णय गरी फिर्ता बोलाउन सक्ने प्रावधान छ। राजदूतहरूको नियुक्तिमा राजनीति र व्यवसायको सन्तुलनको लागि कम्तीमा पनि 50% राजदूतहरू परराष्ट्र सेवाबाट नियुक्ति गर्ने नीति र निरन्तरता दिएको छ। देशको हित र कूटनीतिलाई मजबुत बनाउन वस्तुगत आधारमा राजदूतहरूको मूल्याङ्कन गरी सोही अनुरूप व्यवस्थापन गर्ने नीति अमलन गर्नु आवश्यक छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिकालाई मूल आधार बनाई राजदूतहरूको नियुक्तिलाई थप व्यवस्थित, मर्यादित र पारदर्शी, दक्षतामा आधारित र कार्यक्षमतामा आधारित बनाउने प्रयत्नलाई अझ प्रभावकारी बनाउनु पर्दछ। म एउटा कुरा चाहिँ भन्न चाहन्छु। अहिले परराष्ट्र मन्त्रीको हैसियतले, 12 वर्ष अगाडि परराष्ट्र मन्त्रीको हैसियतले मैले गरेको पहलका सन्दर्भमा त्यतिखेर करियर साइडबाट परराष्ट्र सेवाबाट 50% कम्तीमा राजदूत हुनुपर्छ भन्ने निर्णय गराइएको हो। कूटनीतिक आचार संहिताको कार्यान्वयनमा अलि बढी नै जोड दिएको हो। नेपालको राष्ट्रिय हितमा कुनै सम्झौता गरिनुहुन्न भन्ने कुरामा जोड दिएको हो। र त्यस बेलादेखि एउटा बहस छ कि कूटनीतिक परराष्ट्र सेवा बाहेकबाट राजदूतहरू नियुक्ति गर्दा कसरी गर्ने। हाम्रो देशको सन्दर्भमा अहिले कोलिसन गठन, मिलिजुली सरकार गठन गर्ने परम्परा अगाडि बढेको छ। यो ठुलो बहसको विषय छ। मिलिजुली सरकार भएका पार्टीहरूको बीचमा भाग लगाउने, भाग लगाएपछि पनि भाग लगाउन एउटा बहस, भाग लगाएर नियुक्ति गर्ने कि नगर्ने। दोस्रो बहस, भाग लगाए पनि ती पार्टीहरूले जस्तो मान्छे दिएछ त्यस्तै राख्न मिल्ने कि नमिल्ने, त्यसलाई परराष्ट्र मन्त्रालयले भेटिङ गर्न पाउने कि नपाउने भन्ने ठुलो बहस छ। र पार्टीहरूको रोस्टरमा नपर्ने, पार्टीसँग नजोडिएका कुनै देशभक्त, कुनै कूटनीतिक दक्षतायुक्त प्रभावशाली मान्छे होइन, यो राष्ट्रको सेवा गर्न पाउने कि नपाउने, यो गम्भीर पक्षमा हामीले छलफल गर्नै पर्छ, एउटा दिशा दिन प्रयत्न गर्नै पर्छ। कसै न कसैले हामीले अहिलेसम्म चलिआएको निरन्तरतालाई क्रमभङ्ग हुने गरी नयाँ सिराबाट सोच्नुपर्छ भन्ने कुरामा बहस चलाउँ। काङ्ग्रेसले पहिला आफू सरकारमा आएपछि एमालेको सरकारको बेलामा भएका सबै राजदूतहरूलाई तुरुन्तै फर्काउँ भने फर्काए। त्यसपछि काङ्ग्रेसलाई नै अहिले तर्क गर्ने कुनै ठाउँ छैन। त्यसै कारणले अहिले एमाले र हाम्रो सरकार बन्यो, हाम्रो फर्काएको राजदूतहरूको ठाउँमा काङ्ग्रेसको पठाएको छ, अब फर्काउँ सबै भन्ने कुरा आयो। काङ्ग्रेसले चाहिँ तर्क गर्ने ठाउँ छैन, तर हामीले चाहिँ सोच्ने ठाउँ छ। हामीले सेलेक्टिभ हुनु पर्छ कि पर्दैन। काङ्ग्रेसको यो काङ्ग्रेसमा एमालेको मात्र कुरा, हामी माओवादीको पनि कुरा त्यही हो। हामीले चाहिँ हाम्रो राष्ट्रको आवश्यकतालाई हेरेर कहीँ न कहीँ नयाँ ढङ्गले जाने, केही न केही सुधार गर्ने दिशातिर सोच्न पर्छ कि सबैको ध्यान जाओस् भन्ने म यो सदन मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु। म अन्तमा सक्छु। सक्नुभन्दा अगाडि केही गम्भीर महत्त्वको कुरा दुई चार सेन्टेन्स सम्माननीय अध्यक्ष मार्फत यो सदनका सामु पेश गरेर बिदा हुन्छु। मैले यो कुरा गम्भीर रूपमा भन्दैछु। हामीले परराष्ट्र नीति, परराष्ट्र सम्बन्ध र कूटनीतिका कुरा गर्दा राष्ट्रहितलाई सर्वोपरि रूपमा केन्द्रमा राख्नु पर्यो। नत्र अहिलेको विश्वको बदलिँदो परिस्थिति जो एसिया केन्द्रित हुँदै आइरहेको छ र हाम्रो भूराजनीतिक अवस्थितिमा पैदा भएको भूराजनीतिक संवेदनशीलताले पैदा गरेको चुनौतीहरूलाई चिरेर हाम्रो सार्वभौमिकताको सुरक्षा गर्न र नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्न धेरै हम्मे पर्छ। तर हामीले गर्नै पर्छ, गर्न सकिन्छ।
तर सबैले राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखौँ। सम्माननीय अध्यक्ष, दुःख साथ मैले भन्नुपर्छ, नेपालको यो क्षेत्रको समस्या, यो विषयसँग सम्बन्धित समस्या यदा कदा कहिलेकाहीँ विदेशी हस्तक्षेप हुने र त्यो हस्तक्षेपलाई हामीले असफल पार्न प्रयत्न गर्दा पनि नसक्ने मात्रै होइन, आफ्नो स्वार्थको निम्ति, आफ्नो वा पार्टीको स्वार्थको निम्ति विदेशी हस्तक्षेप आफैले निमन्त्रण गर्ने प्रवृत्ति यदा कदा देखा पर्छ र नेपालको स्थिति आज यो छ। यसलाई हामी सबै मिलेर रोक्नुपर्छ, जोसुकै होस्, काङ्ग्रेस, एमाले, माओवादी, जोसुकै होस्, हामी त्यसबाट मुक्त रहन्छौँ भन्नुपर्छ। हाम्रो पार्टीमा यसबारेमा बहस पनि भएको छ। हामीले त्यसो गरेर मात्रै नेपाललाई बचाउन सक्छौँ। त्यसकारण सबैले छलफल गरौँ, यो विदेशी हस्तक्षेपलाई मिलेर कसरी असफल पार्ने कुनै बेला भयो भने भनेर एकजुट हुनुपर्नेमा आफ्नो निहित स्वार्थको निम्ति विदेशी हस्तक्षेपलाई आफैले निम्तो गर्ने, आफ्नो स्वार्थ पुरा गरिदियो भनेर भन्ने प्रवृत्तिले हाम्रो देशलाई कहाँ पुर्याउँछ? यो बारेमा सबैले गम्भीर भएर सोचौँ। मेरो पहिलो। दोस्रो कुरा, हिंसा ग्रन्थीबाट मुक्त हुनु पर्यो। सानो देश, कमजोर देश, ठुल्ठुला महाशक्तिसँग, ठुल्ठुला छिमेकीहरूसँग हामीले के भन्न सक्छौँ र के गर्न सक्छौँ र भनेको हिंसा ग्रन्थीले परराष्ट्र नीति आज चल्दैन। हाम्रो देशको राष्ट्रिय सार्वभौमिकताको रक्षा पनि गर्न सकिन्न, हाम्रो राष्ट्रिय हितको प्रवर्धन पनि गर्न सकिन्न। हामी सानो देश पनि होइन, भूगोलको हिसाबले पनि होइन, जनसङ्ख्याको हिसाबले पनि होइन। विश्वमा दुईटा ठुल्ठुला छिमेकीहरूको कारणले सानो सापेक्षतामा भनिएको विश्वको परिप्रेक्ष्यमा यो सानो देश पनि होइन। खालि हाम्रो आर्थिक विपन्नता मात्रै हाम्रो एउटा समस्या हो, नत्र भने यो देश कहिले उपनिवेश नभएको देश हो, स्वाधीन भएको देश हो, हामी गर्व गर्न सक्छौँ। अन्तर्राष्ट्रिय पहिचान स्वतः हाम्रो छ, चाहे बुद्धको देश भन्नुहोस्, चाहे लुम्बिनीको बुद्धको देश भन्नुहोस्, चाहे सगरमाथाको देश भन्नुहोस् वा पशुपतिको देश भन्नुहोस् वा अरू पनि थुप्रै आयामहरू हामीसँग छन्। यति सुन्दर देश विश्वमा औँलामा गन्न सकिने मात्र यति सुन्दर देशहरू छन्, यति सुन्दर देश हामीले पाएका छौँ। मानवीय व्यवस्थाको सबै अनुकूलताहरू यो देशमा छन् र हाम्रो विकासका सम्भावना आधार बेस्ट पोटेन्सियल्स भन्नुहुन्छ भने यो देशमा जति छ कमै देशमा मात्रै छ। एकैसाथ जलविद्युत, कृषि, पर्यटन, जडीबुटी, जनशक्ति एकैसाथ तपाईँ कहाँ पाउनुहुन्छ? कहीँ खानेपानी छैन, बाहिरबाट ल्याउनुपर्छ। सिँचाइको त कुरै छोड्नुहोस्, जलविद्युत आयोजनाको त कुरै छोड्नुहोस्, हामी कहाँ जे गर्दा पनि पुग्छ छेलो खेलो। हामी कृषि, हामीले राम्रोसँग व्यवस्थित कृषि गर्न खोज्दा कृषि उत्पादन हामीलाई खान पुग्ने मात्रै हुँदैन, अहिले पनि निर्यात गर्न सक्ने ठाउँमा पुर्याउन सकिन्छ। हामीले पर्यटनको कुरा गर्नुहोस्, यत्रो पर्यटनको सम्भावनाको भएको देश हो। चाहे तपाईँको सिनिक नेचुरल टुरिज्मको कुरा गर्नुहोस्, एडभेन्चर टुरिज्मको कुरा गर्नुहोस्, रिलिजियस टुरिज्मको कुराकानी गर्नुहोस्, स्पिरिचुअल टुरिज्मको कुराकानी गर्नुहोस्, सब कोणबाट पर्यटनको यो अपार सम्भावना भएको देश हो। जडीबुटीको त्यस्तै छ, अहिले पनि जडीबुटी प्लान्टेसन गर्न सकिन्छ, पहिलाका जडीबुटीहरू अपार छन्। हामीले र हाम्रो जनशक्ति अहिले कतारमा जस्ता देशहरूमा आफ्नो 3 लाख जनसङ्ख्या, 3.5 लाख जनसङ्ख्या छ, अरू चाहिँ 21 लाख जनसङ्ख्या लिएर चाहिँ देश चलाइराखेका छन्। हामीसँग 40% चाहिँ वर्कफोर्स यङ छ। त्यस्तो देश हो नि त हाम्रो देश। हामीसँग अहिले नभएको एउटै कुरा हो कि हामी आर्थिक रूपले सम्पन्न हुन सकेनौँ। त्यसले गर्दाखेरि हाम्रो सार्वभौमसत्ताको अभ्यासमा पनि, हाम्रो सामर्थ्यमा पनि हामीलाई अप्ठ्यारो पारिराखेका छ, बढाउन सकिराखेका छैन। त्यो दिशातिर हामी केन्द्रित हुनुपर्छ। तर हामी गौरव गर्न सक्ने देशकोमा हो। त्यसैले हिंसा ग्रन्थीबाट मुक्त हुनुपर्छ। हामीले हिंसा ग्रन्थीको शिकार भएर हाम्रो देशको रक्षा र राष्ट्रिय हितको प्रवर्धन गर्न सकिन्न। यति कुरा सबैले बुझ्नु पर्यो। आफ्नो राष्ट्रिय हितको पैरवी गर्नुको अरू देशको विरोध होइन। अरू देशसँग, अरू छिमेकी वा अरू मित्रहरूसँग उनको जायज सरोकारको र संवेदनशीलतालाई हामीले हाम्रो देशको राष्ट्रिय हितको विरुद्ध नजाने गरी सम्बोधन गर्न खुला छौँ भनेर वार्ता गर्नुपर्छ। तर ठोस ठोस रूपमा के के मुद्दाहरूमा हामीले छलफल गर्न सक्छौँ, हाम्रो चाहिँ आर्थिक सम्बन्धमा पनि गर्नुपर्छ, अरूमा पनि गर्नुपर्छ। हामीले कूटनीतिक माध्यमद्वारा गरेर हल गर्न सक्ने केही कुरा छैन। यो हाम्रो चाहिँ यो प्रकारको हिंसा ग्रन्थीबाट मुक्त हुनुपर्छ। तेस्रो, हामीले राष्ट्रिय सहमतिको पहल गर्नुपर्छ। राष्ट्रिय सहमति हुन त आवश्यक छ, कमसेकम परराष्ट्र नीतिमा, सुरक्षा नीतिमा र नेपालको अहिलेको सन्दर्भमा कमसेकम न्यूनतम आधारभूत आर्थिक मुद्दाहरूमा पनि सहमति भयो भने मात्रै यो देश विकासको दिशातिर जान सक्ने स्थिति छ। तर परराष्ट्र नीति र सुरक्षा नीतिमा त गर्नै पर्छ हामीले। त्यसैले यो बारेमा पनि हामीले छलफल गर्नु छ र राष्ट्रिय सहमति कायम गर्नुपर्छ। तर राष्ट्रिय सहमति कायम गर्नको लागि चाहिँ हाम्रो राष्ट्रहितलाई केन्द्रबिन्दुमा राखेर स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्छौँ भन्ने प्रतिबद्धताका आधारमा मात्रै राष्ट्रिय सहमति कायम हुन सक्छ। अर्को मैले अघि पनि चर्चा गर्ने सन्दर्भमा कूटनीतिक आचार संहिताको हामीले अभ्यास गर्नुपर्छ। हामीलाई यहाँ कूटनीतिक आचार संहिताको कुराकानी गर्यो भने धेरै ठाउँबाट उल्लङ्घन भएको कुराहरू प्रष्ट रूपमा आउँछन्। हामीले अहिले भर्खरै सबै मन्त्रालय र सरकारी निकायहरूमा पनि परिपत्र गरेका छौँ, राजनीतिक पार्टीहरूलाई पनि परिपत्र गरेका छौँ, कूटनीति आचार संहिताको पालना गरिनु पर्यो भनेर। कमसेकम परराष्ट्र मन्त्रालयको ब्रिफिङ जानकारीमा भेट्ने, ब्रिफिङ लिएर राष्ट्रको पोलिसी के छ त्यो ब्रिफिङ लिएर कुराकानी गर्ने, के कुरा भयो नोट टेकर राख्ने वा त्यो नोट चाहिँ परराष्ट्र मन्त्रालयलाई बुझाउने गरिनुपर्छ। यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ। र अन्तमा परराष्ट्र मन्त्रालयको संस्थागत सुदृढीकरण नगरिकन अहिलेको परराष्ट्र मन्त्रालयको जनशक्ति र कूटनीतिक क्षमताले मात्रै हाम्रो यो परराष्ट्र नीतिको लक्ष्य र अहिलेको कूटनीतिको चाहिँ हाम्रो एउटा पर्फेक्सन त्यसले पुरा गर्नुपर्ने लक्ष्य पुरा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यो परराष्ट्र मन्त्रालयको संस्थागत क्षमताको सुदृढीकरण गर्नै पर्छ। अहिले हामीले यसको कूटनीतिक दक्षताको लागि विकास गर्नै पर्छ हामीले। यसको निम्ति अलि सबैले यो परराष्ट्र मन्त्रालय भनेको चाहिँ त्यस्तो संस्था हो जसले यो दुईटा अघि भनेका मूलभूत कुराहरूको कार्यभार पुरा गर्नलाई केन्द्रीय भूमिका निर्वाह गर्नुपर्ने मन्त्रालय हो। त्यस कारणले गर्दाखेरि हामीले यसमा गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। र एउटा कुरा हामी सबैले के बुझ्नुपर्छ भने सबै देशहरूको लागि diplomacy is the first line of defence, तर हाम्रो जस्तो मुलुकको लागि diplomacy is the last line of defence पनि हो। त्यो डिप्लोमेसीको अभ्यास गर्ने मुख्य संस्था भनेको परराष्ट्र मन्त्रालय हो। र त्यस कारणले हाम्रो अहिले मान्य सदस्यहरूले जो व्यक्त गर्नुभएको छ राष्ट्रिय हित, परराष्ट्र नीति, छिमेकीसँगको सम्बन्ध, आर्थिक विकास, यी सबैलाई सही दिशातिर लैजानको निम्ति हामीले कूटनीतिक दक्षता परराष्ट्र मन्त्रालयको अभिवृद्धि नगरिकन हुँदैन, संस्थागत सुदृढीकरण पनि नगरिकन हुँदैन। यसो गर्यो, यो पाँचवटा कुरा गऱ्यौँ भने हामी सही दिशातिर अगाडि बढ्न सक्छौँ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।